नेपालका चाहिँ केही जातिहरूलाई भारतीय सेनामा पठाउने सन्धि गरे। अब जनजाति आन्दोलनको कुरा गर्ने हो भने त जनजातिहरूको जनसङ्ख्या घटाउन पनि पठाए पनि भन्ने तर्क पनि आउँछ। अब त्यो त मैले अध्ययन गर्न पाएको छैन, अध्ययन गरौँला। तर जे होस्, अङ्ग्रेजहरूको सेवा गर्नका निम्ति गोर्खा भर्ती सन्धि भयो र नेपालीहरू गए। एकातिर हेर्दाखेरि यो त असाध्यै हाम्रो नेपालको निम्ति अपमानको विषय छ कि अर्काको निम्ति भाडाको सिपाही बनेर हामी जानुपर्ने, गल्लावालाहरूले छान्दै छान्दै हामीलाई लानुपर्ने, लाने र हामी मरिदिनु पर्ने, अनि उनीहरूको निम्ति हामी मरेपछि चाहिँ अनि यसो हाम्रो छातीमा ल्याएर एउटा तकमा झुन्डाइदिने र भन्ने कि वीर हौ नेपालीहरू, वीर भनिदिने, अनि हामी वीर भनेर यहाँ चाहिँ फेरि रेडियो नेपालबाट गीत बजाउने। अब यो त हुँदै नै आयो। दुःख कति भन्नु छ र नेपालीहरूको, धेरै नै दुःख छ संसारभरि। तर त्यसको उल्टो एउटा फाइदा भयो। उल्टो के फाइदा भयो भने यो तन्नम गरिब देशमा तिनीहरूले विदेशी पैसा बोकेर आयो, धेरै मोल भएको विदेशी पैसा, आइसी ल्याए पनि, स्टर्लिङ पाउन्ड ल्याए पनि। त्यसपछि तिनीहरूले चाहिँ काठमाडौँबाट भारी बोकेर गएर नेवारहरूले पूर्वलाई चाहिँ बल्छी थापेर बसेको धरानमा पक्का पक्की घर बनाउन थाले लाहुरेहरूले। फर्केर आएर पानीपतिया गर्ने सँगसँगै भैरवा बुटवलमा धुर्का धुर जमिन किन्न थाले र पोखरा सहर पनि यसरी जन्मियो। माछापुच्छ्रे हिमालले मात्रै पोखरा बनाए जस्तो लाग्दैन मलाई। फेवातालभन्दा गहिरो लाहुर जानुपर्ने नेपालीहरूको कथाले पनि पोखरा बनायो। त्यो लाहुर जाने कथा नेपालको पुरानो जात व्यवस्थाले बनाएको, जातीय उत्पीडनले बनाएको वर्गीय समाजलाई बिस्तारै बिस्तारै बीचमा चर पारेर काट्दै जाने एउटा अचम्मको तरबार बन्यो। केही सहरहरू नै लाहुरेहरूले बनाए। यदि राणाहरूलाई थाहा हुन्थ्यो आजको धरानमा चटक्क परेको एउटा घर लिम्बूले बनाउने छ, होइन? यदि राणाहरूलाई थाहा हुन्थ्यो पोखरामा, होइन, एउटा 5 तलाको होटेल खोल्ने घर एउटा मगरले बनाउने छ, गुरुङले बनाउने छ, मलाई लाग्छ गोर्खा भर्ती सन्धि गरिँदैन थियो। तर त्यसबाट उल्टो फाइदा पुरानो वर्ग संरचनालाई यसले खलबलाइदियो, थोरै भए पनि। त्यसबाट गजबको एउटा सुनारहरूको वर्ग जन्मियो। अब यहाँका सुनार त बाली प्रथामै सुन बनाउँथे, नगद कसले दिन्थ्यो र? तर लाहुरबाट चाहिँ नगद लिएर लाहुरीहरू आए। अब बेलायती सेना भने पनि उनीहरू त इन्डियामा थिए पहिला। इन्डियामा त गहनाको कल्चर त धेरै थियो, गहना लाउने त धेरै हो त्यो त। त्यो गहना लाउने त्यत्रो उधुम गहना लाउने रहर पनि उनीहरूले बोकेर आए, खल्तीमा पैसा थियो। अब जनजाति त विष्टको रूपमा धेरै ठाउँमा थिएन, बाली दिन धेरै सिका पनि थिएन, पश्चिमतिर त थियो तर पूर्वतिर त थिएन पनि। उसले सुनको काम गर्ने सुनारलाई भैरवामा बोलाएर सुन बनाउन लगायो, धरानमा बोलाएर सुन बनाउन लगायो। अब सुनको व्यापार त हामी सबैलाई थाहै छ, 12% त हाकाहाकी भनेर काटेर खान पाइन्छ भनेरै, होइन, 12%। अनि सुनको काम गर्ने ज्यासलमा गयो भने त्यो धुलो चाहिँ काम गर्ने खेतालाहरूको जिम्मा लाग्छ, हक लाग्छ। सुनको काम गरेपछि बेलुका बढार्ने धुलो के भनेपछि अब सुन त सुन नै भइहाल्यो। नेपालको ठुलो राजनेतादेखि होइन तलसम्मकालाई आकर्षित गर्ने सुनै छ। त्यो सुनको काममा लाहुरेहरूले सुनारहरूलाई बेसरी काम दिए, जसको कारणले भैरवामा सुनारहरूको 5 तलाको घर बन्न थाल्यो। त्यो कामी, सुनार भनेको कामी नै हो, त्यो कामी के को 5 तले घर बनाउनु त्यसले कहाँ थियो अधिकार? जङ्गबहादुरले थाहा पाएको भए काटिदिन्छ अहिले। अहिले जङ्गबहादुर आउने हो भने भैरवाको त्यो 5 तले त्यसले राख्नेवाला थिएन। तर भइदियो के भने जात व्यवस्थाले बनाएको त्यो बन्धनलाई लाउरे प्रथाबाट आएको पैसाद्वारा त्यो थोरै त्यहाँ टुट्न पुग्यो। दलितहरूको एउटा सानो खलकलाई त्यसले मध्यम वर्गमा लगिदियो, भत्काइदियो, कतै न कतै चर्काइदियो त्यसले। एउटा म यहाँनिर देख्छु।